सरकारलाई स्टन्ट गर्नै ठिक्क छ। अहिले जनताका समस्या बुझ्न, सुन्न, सडकमा के भइराखेको छ, पीडितहरू को हुन् भन्ने कुरा अब मा सरकारलाई चासै छैन। न यो सरकारलाई चासो छ, न गृहमन्त्रीलाई चासो छ, न प्रधानमन्त्रीलाई चासो छ। उनीहरूलाई आफ्नो स्वार्थ, आफ्नो चाहिँ इगो, आफ्नो प्रतिशोध साध्नुमै उनीहरू ठिक छ। देश चलाउने, रुल अफ ल इस्टाब्लिस गर्ने, विधिको शासन, कानुनी राज्यको धज्जी उडाउने काम भइराखेको छ। त्यस कारणले अब एमाले किन परिचालित गर्छ र? एमाले जनताको पार्टी हो, जनताको बिचमा जान्छ। अब जे गर्दा खुल्यामै गर्छ नि एमाले, त्यसरी चाहिँ भित्रबाट परिचालित गर्नु जरुरी छैन नि।
एमाले चाहिँ विरोध गर्नु भनेर चाहिँ विभिन्न खालका समूह व्यक्तिहरू पठाउँछ भन्नु।
विरोधका लागि विरोध गर्ने भन्ने कुरै रहँदैन नि। मैले धेरै पटक भनिसकेको छु होइन। विरोध चाहिँ जहाँ चाहिँ कानुन उल्लङ्घन हुन्छ, विधिको शासन र कानुनी राज्यको चाहिँ हुर्मत लिने काम हुन्छ अथवा त्यसको धज्जी उडाउने काम हुन्छ, कानुन कार्यान्वयन हुँदैन, लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्रका विरुद्धमा गतिविधि हुन्छन्, जनताको जनजीविकाका सवालमा सरकार चाहिँ मौन रहन्छ, ती विषयहरूमा चाहिँ सरकारले चाहिँ ध्यान दिँदैन भने त्यस्ता विषयमा चाहिँ आलोचना गर्ने, सरकारलाई खबरदारी गर्ने कुरा हो। अब त्यसलाई विरोध भन्नुहुन्छ भने त मैले के भन्ने अब त, नत्र अन्यथा एमाले चाहिँ नि आफ्ना निश्चित चाहिँ स्वार्थका रोटी, राजनीतिक स्वार्थको रोटी सेक्नका लागि कसैलाई उचाल्ने पछार्ने गर्दैन। त्यो एमालेको चरित्र होइन। एमाले जे गर्छ खुलेआम गर्छ।